भूपेन्द्रको स्वास्थ्यमा सुधार आए सँगसँगै तनाव फेरि अर्को थपियो। घरमा आमालाई स्याहार सुसार गरेर बस्नु है भनेर छोडेकी बहिनी अर्थात् भूमिका केटासँग फरार भएको कुरा सुनेपछि भूपेन्द्र ठूलो तनावमा छन्। कोसँग गई, के कस्तो खालको केटासँग गई भनेर सोचमा परेका छन्। एकातिर आफूलाई घाइते बनाउने मान्छे खोज्नु छ भूपेन्द्रलाई, अर्कोतिर बहिनी फरार भएको कुरा सुन्छन्। हरेक ठाउँबाट तनावै तनाव भोगिरहेका छन् भूपेन्द्रले र भुन्टीले पनि भनिरहेकी हुन्छन्, पढी लेखेकी हुनुहुन्छ हाम्री बहिनी, जहाँ जानु भए पनि राम्रै केटा छानेर जानु भएको होला सायद, हामीले टेन्सन गर्नु हुँदैन, बहिनीलाई कहाँ हुनुहुन्छ भनेर खोज्नुपर्छ भन्ने कुरा गरिरहेकी हुन्छन्। तर त्यो केटा भने वास्तवमा को हो भन्ने कुरा कसैलाई पनि थाहा छैन। भूमिकाले पनि फोनमा मात्र बोलेको भरमा प्रेम गरेकी थिइन्। कतै त्यो केटाले भूमिकालाई लगेर बेपत्ता बनाउने त होइन, पुनः भूपेन्द्र र भूपेन्द्रको परिवारमाथि ठूलो सङ्कट आउने त होइन। तर त्यस्तो भने नहोला। यता टोकले र टोकलेकी श्रीमती पूर्णिमा भएर जोसँग पहिला दोस्रो बिहे गराउन खोज्दै थिए बाले बामाथि आक्रमण गर्न खोजेको देखेपछि टोकले र पूर्णिमाले उसमाथि नै आक्रमण गरेका हुन् र पूर्णिमाले पछाडिबाट चिरपट प्रहार गरेर त्यो व्यक्तिलाई भुइँमा बेहोस बनाएर ढालेकी छिन्। र भुन्टी अब हस्पिटलबाट निस्केर आफ्नो श्रीमानलाई घर लिएर जाने तयारी गरिरहेकी छिन्। र अब घरमा पुग्न साथ भूपेन्द्र पनि आफूमाथि आक्रमण गर्ने मान्छेहरूको खोज तलास गर्न थाले र उता आफ्नो बहिनी कोसँग गएकी हो भन्ने कुरा पत्ता लगाउन खोजिरहेका छन्। हो दर्शकवृन्द, कतै भूमिकालाई लगेर त्यो मान्छेले बेपत्ता पारेको त छैन र भूपेन्द्रलाई दुःख दिनको लागि प्रेमको नाटक गरेर लिएर हिँडेको त होइन, त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।